तल छिमेकीकै घरमा चाहिँ त्यस्तो के भन्छ खुकुरी बामफोक भन्छ कि गाउँमा, त्यो बामफोकले त त्यहीँ उसले त्यही घटना घटाएछ कि। साथीसँग के अरे ऊ त्यो मासु चुकचुकिया जस्तो ब्याङ्क काटेको रहेछ क्या मायामाथि त पुरै नि।
काका ससुरा पर्नेले भतिस्नी बरी पर्नेलाई खुकुरीले मासु काटे झै काचक काचक पारेर आफ्नै भतिस्नी बरीको हत्या तेह्रथुम जिल्लाको आठराई गाउँपालिका वडा नम्बर 6 मा भन्ने कुराहरू सार्वजनिक भएको छ। यो कतिसम्म सत्यता हो? हामी सही ठाउँका आठराई गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कृष्ण बास्कोटालाई हामी फोन लगाउँदैछौँ, उहाँसँग हामी संवाद गर्नेछौँ। वास्तविक कुरा के हो त, सत्यता हो कि होइन, खुकुरी प्रहार गरेको हो कि होइन, हामीसँग रहनु होला। हजुर, आठराई गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू कृष्ण बास्कोटा बोल्दै हुनुहुन्छ?
हो त हजुर।
म मिडियाबाट बोल्दैछु हजुर, मेरो अपडेट टिभीबाट ग्याबर रबिन।
ए भन्नु सर, के विषय थियो सर? म थोरै बाहिर छु।
आठराई गाउँपालिकामा जुन चाहिँ धारिलो हतियार खुकुरी प्रयोग गरी चाहिँ हत्या भयो भनेर सामाजिक सञ्जालमा यो सार्वजनिक भएको छ, यो कतिसम्म सत्यता हो कि होइन?
हो सर, हो। आठराई गाउँपालिका 6 नम्बर वाडाको चुहान डाँडा सिंहर्क भन्ने टोलमा चाहिँ एउटा त्यस्तै दुःखद घटना घट्यो सर। हो त्यो।
यो घटनाको बारेमा थोरै जानकारी गरिदिनु न हजुरले विस्तृतमा।
अन्त घटना चाहिँ सर अब म पनि थोरै बाहिर छु, अब मैले पनि अब यसरी बुझ्दाखेरि अब त्यो एकजना गाउँकै काका ससुरा र बुहारी पर्ने बिचको घटना हो यो, होइन? र अब के अरे त्यो दुईजना चाहिँ बुहारी बुहारी बिच चाहिँ यिनीहरूको भनाभन भयो भन्ने बुझ्यो मैले।
ए हजुर।
अनि भनाभन हुँदाखेरि अब पछि त्यो भनाभन भयो, भनाभन भइसके पछाडि अब त्यो जो घटना घटाउने साथी त्यो बाहिर थियो अरे गाउँतिर कतै छिमेकीकोमा। अनि त्यो अर्को महिला चाहिँ उनीहरू महिला महिला दुईजना श्रीमती बाजे, अनि उनीहरू एउटा तल अहिले यो रोपाइँको बेला किसानको त्यही त हो। अनि रोपाइँको बेला ऊ त्यो तल खेतमा उसको श्रीमानलाई यसो अब अरू साथीभाइहरूलाई चाहिँ यसो खाना र खाना खाजा लिएर जाँदै गर्दाखेरि चाहिँ अब त्यो अर्को बिहान उसले बाँच्ने महिलाले उसलाई उसको श्रीमानलाई केही कुरा लायो होइन, के भन्यो, तल उसले असला तल छिमेकीकोमा जानु अरे, तल छिमेकीकै घरमा चाहिँ त्यस्तो के भन्छ खुकुरी बामफोक भन्छ कि गाउँमा, त्यो बामफोकले त त्यहीँ उसले त्यही घटना घटाएछ कि।
उनले कहाँ प्रहार गरे खुकुरी?
उसले पहिलो त अब यस्तो यो कानको छेउमा यो गर्दन मासुको कन्कटै भन्छ त्यहीँ हानेछ। पछि त अब यो छेदविच्छेद अवस्थामा छ, अब फोटो पनि हो, छेदविच्छेद अवस्थामै हानेर देखिन्छ क्या। यो चाहिँ 50-60 ठाउँ के अरे ऊ त्यो मासु चुकचुकिया जस्तो ब्याङ्क काटेको रहेछ क्या मायामाथि त पुरै नि।
उहाँ ए अनि उहाँहरूको चाहिँ पहिला पनि त्यस्तो समस्या खटपट केही थियो?
होइन सर, अब गाउँघरमा सामान्य यसो छिमेकीमा अलिअलि थियो होला, तर त्यस्तो देखि आजसम्म त्यस्तो सुनेको थिएन हौ सर। बाहिर जो कुरा आएको थिएन, उनीहरूको परिवारमा थियो भने त्यो चाहिँ थाहा भएन।
अहिले फरार भन्नेका उनका काका ससुरा समातिए कि समातिएका छैनन्?
त्यो चाहिँ आधिकारिक पुष्टि भएको छैन हौ सर। अब प्रहरीले नभनिकन अब हामीले त्यो विषय बोल्न मिलेन हौ।
अहिलेसम्म भेटिएको छैन फरार व्यक्ति भन्ने जुन हत्या गर्यो?
अहिलेसम्म भेटिएको छैन भन्ने पनि छ, छ भन्ने पनि आएको छ होइन।
हजुर।
कतै आफन्तकोमा लुकेर बसेको प्रहरीले पक्रियो भन्ने पनि आइरहेछ सूचना आउन चाहिँ।
भनेपछि तथ्यहीन प्रमाण चाहिँ सार्वजनिक भएको छैन।
तर आधिकारिक हो कि प्रहरीले अहिलेसम्म बाहिर खुलाएको छैन। अब हत्यारा चाहिँ अब पक्रियो भन्ने चाहिँ सूचना यसो आएको छ, तर आधिकारिक चाहिँ थाहा छैन।
काका ससुरा कति वर्षको र जुन अहिले मृतक महिला कति वर्षको उमेर?
52 अन्दाजी 52-54 वर्षको मृतक चाहिँ काका ससुरा 42-43 वर्षको होला हो त्यो अनुमानित।
ठिक छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? जनचेतनामूलक केही सन्देशहरू छोड्न चाहनुहुन्छ?
ठिक छ सर, अब दुःखद घटना घटेको छ, अरू त के भनौँ होइन। यस्तो यस्तो नहुनु पर्थ्यो, नगर्नु पर्थ्यो, अब भइहाल्यो। अब यसलाई सकेसम्म यस्ता रिसहरू आवेगहरू कन्ट्रोल नगर्दाखेरि दुइटै परिवार तखा भएको अवस्था देखिन्छ होइन। अब आगामी दिनमा तपाईँ हामी चाहिँ एउटा सचेत नागरिकले एउटा नागरिकको व्यवहार गर्नुपर्छ। सामान्य वाद विवाद सामान्य व्यावहारिक कुरामा आउन सक्छन्, स्वाभाविक हो त्यो। तर त्यसलाई चाहिँ कन्ट्रोल आपसी समझदारी चित्त बुझेन भने के अरे चाहिँ स्थानीय छरछिमेकी भद्र भला आदमी, स्थानीय सरकार छ, प्रहरी प्रशासन छ, त्यहाँ गर्ने समन्वय गर्ने छलफल कानुनी निकायमा न्याय खोज्नु परेमा आफैले कानुन हातमा लिनु हुँदैन र कानुन हातमा लिँदा चाहिँ यसरी के अरे ऊ अब एउटा अत्यन्तै एउटा अकल्पनीय घटना घट्छ भन्ने एउटा चाहिँ भन्नुपर्छ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू।
हस् सर, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर भर्खरै अहिले हामीले कुराकानी गऱ्यौँ आठराई गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू कृष्ण बास्कोटासँग। उहाँले विस्तृतमा घटना घटेको बारे जानकारी गर्नुभयो।
यो घटना आगामी दिनमा घटनालाई नदिनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। कतै तपाईँको आफन्त छिमेकतिर यस्तै लफडा त भइरहेको छैन, झगडा त भइरहेको छैन। त्यसैले यो भिडियोले केही न केही सचेत गराउँछ भनेर मलाई आशा लागेको छ। त्यसैले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। बिदा दिनुहोस्। नमस्कार। तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।